बालबालिकाको भविष्य निर्माण केवल विद्यालयको जिम्मेवारी मात्र होइन, अभिभावक र शिक्षकहरू बीचको सहकार्यको परिणाम पनि हो। यही सहकार्यलाई अझ प्रभावकारी, अर्थपूर्ण र परिणाममुखी बनाउने उद्देश्यका साथ बाल गीताञ्जली स्कुल तथा गीताञ्जली किन्डर वर्ल्डले आयोजना गरेको छ प्यारेन्टिङ एन्ड करिकुलम सेयरिङ कार्यक्रम। ज्ञान, सीप, संस्कार र व्यवहारको पहिलो पाठ घरबाट सुरु हुन्छ भने त्यसलाई व्यवस्थित, वैज्ञानिक र व्यावहारिक बनाउने जिम्मेवारी विद्यालयले निर्वाह गर्दछ। घर र विद्यालय बीचको यही सम्बन्धलाई अझ सुदृढ बनाउने प्रयास स्वरूप आयोजना गरिएको यस कार्यक्रममा नर्सरी, एलकेजी र युकेजीमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूको उत्साहजनक सहभागिता रहेको छ।
कक्षा नर्सरी, एलकेजी र युकेजीमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूका लागि प्यारेन्टिङ सेसनको आयोजना गरेका छौँ र करिकुलम सेयरिङ एन्ड डिस्ट्रिब्युसन कार्यक्रम पनि आज रहेको छ। यो करिकुलम डिस्ट्रिब्युसन एन्ड सेयरिङ कार्यक्रम भनेको कस्तो भनेदेखि हामीले वर्षभरिमा सम्बन्धित कक्षामा पढिरहेको विद्यार्थी उत्तीर्ण भएर अर्को कक्षामा जाँदाखेरि के के कुरा उसमा परिवर्तन आउँदछ त भनेर हामीले प्यारेन्ट्सले प्रतिबद्धता व्यक्त गर्ने समय आज हो। त्यही आधारमा हामीले प्यारेन्ट्सलाई बोलाएका छौँ र हामीले उहाँहरूलाई करिकुलम डिस्ट्रिब्युसन पनि गर्छौँ र हामी यो भन्छौँ कि तपाईँहरूले हामीले उल्लेख गरेको कुराहरू यदि पाउनु भएन भने हामीले आरामले कम्प्लेन गर्न पाउनुहुन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र यसभन्दा अगाडि पनि प्यारेन्ट्सहरूको एकदम राम्रो सहभागिता थियो, आज पनि राम्रो सहभागिता रहेको छ र आशा गरौँ यो विद्यार्थी, अभिभावक र विद्यालय बिचको त्रिपक्षीय सम्बन्धले बच्चाहरूको नैतिक आचरण तथा यो अध्ययन सम्बन्धी आचरण भनौँ पक्कै पनि यसले प्रमोट गर्नेछ भन्ने मैले आशा लिएको छु।
बालबालिकाको प्रारम्भिक शिक्षाको यात्रा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण चरण हो। यही चरणमा उनीहरूको सोच, व्यवहार, सामाजिक सीप तथा सिकाइप्रतिको रुचिको विकास हुने गर्दछ। त्यसैले एक कक्षाबाट उत्तीर्ण भएर अर्को कक्षामा प्रवेश गर्दा बालबालिकामा देखिने शारीरिक, मानसिक, भावनात्मक तथा व्यावहारिक परिवर्तनबारे अभिभावकहरूलाई जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। कार्यक्रममा विद्यालयका शिक्षक र शैक्षिक विज्ञहरूले आगामी शैक्षिक सत्रका पाठ्यक्रम, सिकाइका विधि, मूल्याङ्कन प्रणाली तथा बालबालिकाको समग्र विकासका विविध पक्षबारे अभिभावकहरूलाई जानकारी गराएका छन्। यसले अभिभावकलाई आफ्ना नानी बाबुको सिकाइ प्रक्रियामा अझ प्रभावकारी रूपमा सहभागी हुन प्रेरित गर्ने विश्वास विद्यालयले लिएको छ।
इनोभेटिभ एजुकेसन फाउन्डेसनसँग सहकार्य गर्दैछौँ। किन यस्तो गर्दैछौँ त भन्दा to transform our school into a premier model। हामीले हाम्रो बाल गीताञ्जली विद्यालयलाई प्रिमियर मोडलमा लैजाने प्रयास गरिरहेका छौँ। त्यही प्रयास स्वरूप नै हामीले इनोभेटिभ एजुकेसन फाउन्डेसनसँग सहकार्य गरेका हौँ र साना नानी बाबुहरूलाई कस्तो किसिमले सिकाउनुपर्छ, अहिले पढाउने भन्दा पनि सिकाउने कुरामा हामी विश्वास गर्छौँ। शिक्षकभन्दा पनि सहजकर्ताको रूपमा हामी प्रस्तुत हुन चाहन्छौँ र त्यही अनुसार कसरी चाहिँ एउटा गोरेटो फाइन्ड आउट हुन्छ र हामी भइरहेको अवस्थाभन्दा अझै राम्रो बन्न सक्छौँ भनेर हामीले यस्ता सहकार्यहरू गरिरहेको कुरालाई मैले यहाँ अनुरोध गरेँ। विषयहरू थिम बेस्ड लर्निङमा आधारित रहेर सिकाइएको छ अनि थिम बेसिसमा सिकाउँदाखेरिमा पक्कै पनि राम्ररी सिक्छन्, किन महिनाभरि एउटै कुराको सिक्दै राख्ने, अर्को महिनामा अर्को थिम, अर्को महिनामा अर्को थिम गर्दै जाँदाखेरि 12 महिनामा 12वटा थिमको बारेमा यिनीहरूले पक्कै पनि जान्नेछन्। यो थिम चाहिँ तहगत किसिमले अलिकति स्तरीय हुँदै जान्छ होला। यातायातका साधनको नाम नर्सरी कक्षामा दुईवटा सम्झिन्छन् भनेदेखि एलकेजीमा चारवटा सम्झेलान्, युकेजीमा छवटा सम्झेलान्, त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यही गरी फलफुलका नामहरू पनि त्यही किसिमले तहगत किसिमले हामीले त्यसलाई बढोत्तरी गर्दै गएको कुरा मैले यहाँलाई अनुरोध गर्न चाहेँ।
त्यसै गरी मैले अर्को यो थिम बेसको एउटा पिक्चर मैले हालेँ। त्यसै गरी हाम्रा शिक्षकज्यूहरू सहजकर्ताको रूपमा प्रस्तुत हुनुभएको छ। अब अहिले शिक्षकलाई शिक्षक नभनिकन म त सहजकर्ता भन्छु, पढाउने नभनिकन सिकाउने भन्छु। मैले यही कुरा जोड गर्ने। कक्षा कार्य, गृह कार्य तथा परियोजना कार्यहरू नियमित रूपमा सम्प्रेषित भएका छन् र परियोजना सम्बन्धी गरिएका छन्। अहिले तपाईँले कोर्स प्लान लैजाने बेलामा तपाईँको नानी बाबुहरूको वर्कसिट पनि पाउनुहुनेछ।
आजको आधुनिक शिक्षण प्रणालीमा खेल केवल मनोरञ्जनको साधन मात्र नभई सिकाइको प्रभावकारी माध्यमका रूपमा स्थापित भएको छ। बालबालिकाले खेल्दै, रमाउँदै र अनुभव गर्दै सिक्दा उनीहरूको सिकाइ दीर्घकालीन र प्रभावकारी हुने विभिन्न अनुसन्धानहरूले पुष्टि गरेका छन्। यही अवधारणालाई आत्मसात गर्दै विद्यालयले खेलमा आधारित शिक्षण प्रणालीलाई प्राथमिकता दिएको छ। कार्यक्रममा सहभागी अभिभावकहरूले पनि खेल मार्फत शिक्षा प्रदान गर्ने विद्यालयको अवधारणालाई निकै सकारात्मक रूपमा लिएको बताएका छन्। उनीहरूका अनुसार बालबालिकाले दबावरहित वातावरणमा सिक्दा उनीहरूको आत्मविश्वास, सृजनशीलता र समस्या समाधान गर्ने क्षमता समेत विकास हुने गर्दछ।
अपरिचित व्यक्तिसँग सावधानी अपनाउने, हराएमा के गर्ने भन्ने बारेमा सामान्य जानकारी, यो चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो है त। तपाईँको नानी बाबुहरू हराउँछन् कहिलेकाहीँ है, घरमै हराउँछन्, बाहिर जात्रा मेला जाँदाखेरि हराउँछन्। अनि त्यसपछि कतै कतै त हामीले 2-3 दिनसम्म हराइराखेका हुन्छ नानी बाबुहरू, सानो मात्रै होइन, ठुलो पनि। तर त्यस्तो बेलामा के चाहिँ सिकाउनु पर्यो भने आफ्नो घर कहाँ हो भनिदिन सक्नु पर्यो, बुवाको हो, आमाको हो, फोन नम्बर के हो, यति मात्रै कण्ठ गराउन सक्नुभयो भने जहाँसुकै हराए पनि बच्चा हराउँदैन, तपाईँहरूबाट आइपुगिहाल्छ। त्यसरी आफ्नो अभिभावकको नाम र सम्पर्क विवरण सम्भव भएसम्म सम्झने, सडक तथा घरभित्रका सामान्य सुरक्षा नियमहरू बुझ्ने जस्ता कुराहरू नानी बाबुहरूले घरमा गर्न सिक्नुपर्दछ र हामीले सिकाउने जमर्को गर्नुपर्दछ भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी भावनात्मक विकासको कुरा म गर्न चाहन्छु। आफ्ना भावना व्यक्त गर्न सिक्ने, रिस, दुःख वा खुसीलाई उचित तरिकाले व्यक्त गर्ने, आत्मविश्वास विकास गर्ने, सानो असफलता वा समस्या सामना अथवा समाधान गर्न सक्ने नानी बाबुहरूको विकास घरमा हुनु जरुरी छ। त्यही गरी राम्रो बानी र नैतिक शिक्षा, सत्य बोल्ने, अरूलाई सहयोग गर्ने, बाँडेर खाने र खेल्ने, दया माया र सम्मानको भावना विकास गर्ने, यस्ता कुराहरू पनि नानी बाबुहरू। खेल र सृजनात्मक गतिविधि पनि मैले यहाँलाई अनुरोध गर्न चाहेँ। यी कुराहरू हामीले घरमै सिकाउन सक्नुपर्छ भन्ने कुरो मैले अनुरोध गर्न चाहेँ। र एकदमै राम्रो डेकोरेटिभ छन्, जसरी हल डेकोरेसन भएको छ, क्लासरुम पनि ठाउँ भएसम्म डेकोरेट गरेका छौँ। अनि बाहिरको ठाउँ पनि हामीले विद्यार्थी नानी बाबुहरू मजाले थोरै हल्का फुल्का लड्यो भने पनि खासै चोट नलाग्ने गरी हामीले दुबोको व्यवस्था गरेका छौँ र सबै नानी बाबुहरू यो विद्यालयमा सुरक्षित हुनेछन् भन्ने मैले आशा गरेको छु। र त्यसै गरी खेलविधि तथा मनोरञ्जनात्मक क्लबहरूबाट पठन पाठन कार्य गरिएको छ। अनि यो कार्यलाई त हामीले तपाईँहरूलाई पनि जोडिसक्यौँ। विद्यार्थीलाई कसरी सिकाएका छौँ भन्ने कुरा पहिला तपाईँहरू पनि बाहिर विद्यार्थी भएर केही न केही खेलेर सिकेर आउनुभयो। अनि त्यही आधारमा हामीले नानी बाबुहरूलाई play, learn and grow together भन्ने एउटा सिद्धान्तका साथ हामी अगाडि बढिरहेका छौँ।
विद्यालयमा यस्ता कार्यक्रमहरू नियमित रूपमा आयोजना हुँदा शिक्षक र अभिभावक बीचको सम्बन्ध अझ सुमधुर बन्ने अभिभावकहरूको भनाइ छ। यसका साथै आफ्ना नानी बाबु विद्यालयमा कसरी सिकिरहेका छन्, उनीहरूको रुचि, क्षमता र आवश्यकताहरू के छन् भन्ने विषयमा समेत स्पष्ट जानकारी प्राप्त हुने गर्दछ। बालबालिकाको विकास केवल शैक्षिक उपलब्धिमा सीमित हुँदैन। उनीहरूको भावनात्मक सुरक्षा, सामाजिक व्यवहार, आत्मविश्वास, अनुशासन र नैतिक मूल्यको विकास पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसका लागि घर र विद्यालयबीच निरन्तर संवाद, समझदारी र सहकार्य आवश्यक हुने अभिभावकहरूको भनाइ छ।
अनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ स्कुल, एकदमै चित्त बुझेको, बच्चाहरूलाई एकदमै केयर गर्नुहुन्छ, म्यामहरू पनि एकदम राम्रो हुनुहुन्छ। म्यामहरूप्रति मलाई नो कम्प्लेन है, केही पनि कम्प्लेन छैन। अनि अरू सबै कुराहरू ठिक छ। बच्चाहरूलाई अब राम्रो पद्धतिबाट नै पढाइ हुन्छ होइन, राम्रोसँग अब खेलाएर होइन, त्यसरी बुझाएर चाहिँ बच्चाहरूलाई पढाउनुहुन्छ। त्यो पढाइ अनुसार चाहिँ मेरो बच्चा पनि अहिले एक्टिभ हुनुहुन्छ होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अब नो कम्प्लेन, कसैमा पनि मेरो चाहिँ कम्प्लेन कसैमा पनि छैन। स्कुलमा भर्ना गरेदेखिबाट अहिलेसम्म चाहिँ म एकदमै ह्याप्पी छु।
र म्याम सरहरू सबै सिस्टरहरू सबैजना राम्रो हुनुहुन्छ। भिडभाड पनि धेरै नै थियो। मलाई रमाइलो लाग्यो। यो गेमहरू खेल्ने राख्नुभएको झन् झन् धेरै राम्रो रमाइलो लाग्यो होइन। गेमबाट पनि धेरै कुराहरू जानियो, नजान्ने कुराहरू पनि जानियो होइन। खुसी लाग्यो। मेरो त अब फर्स्टचोटिको प्यारेन्ट्स टिचर मिटिङ हो होइन, त्यही भएर पनि धेरै खुसी लाग्यो, राम्रो लाग्यो। यति एरियामा, मूलपानी एरियामा चाहिँ अब मैले सबैभन्दा राम्रो बुझेको हो मेरो नानीको लागि पनि, तर बुझ्दा पनि सबैभन्दा राम्रो चाहिँ यही बाल गीताञ्जली लागेर मैले यहाँ हालेको हो। तर हजुरहरू पनि मेरो नानी कहाँ हाल्ने होला, मेरो बाबु कहाँ हाल्ने होला भनेर कन्फ्युजमा नहुनु होला।
गेमहरू त धेरै खेल्यो, गाउँखाने कथा, फ्रुट्सहरू मिलाउने, कलरिङ गर्ने, अनि फ्रुट्सहरू के कस्तो स्वाद छ त भन्ने। गेमहरू त धेरै खेलियो, तर रमाइलो लाग्यो मलाई पनि।
कार्यक्रममा अभिभावकहरूले आफ्ना अपेक्षा, जिज्ञासा र सुझावहरू समेत राख्ने अवसर पाएका छन्। यसले विद्यालयलाई आफ्ना सेवाहरूलाई अझ प्रभावकारी बनाउन सहयोग पुग्नुका साथै अभिभावकहरूलाई विद्यालयप्रतिको विश्वास र अपनत्वको भावना अझ बलियो बनाउने अपेक्षा गरिएको छ।
Parents are the first teachers and the home is the first school. त्यसकारण स्कुल भनेर विद्यालयले नै सबै कुरा गर्छ भन्नुभन्दा पनि प्यारेन्ट्स नै पहिलो शिक्षकहरू हो अनि घर नै पहिलो विद्यालय हो भन्ने बारेमा मैले यहाँहरूलाई गराएँ। त्यसैले बालबालिकालाई स्कुलमा भर्ना गर्नु अघि अभिभावकले सिकाउनु पर्ने मुख्य कुराहरू के के छन् त भन्ने बारेमा थोरै मैले यहाँ प्रस्तुत गर्न चाहेँ। किनभने घर नै पहिलो विद्यालय हो, अभिभावक पहिलो शिक्षक हुन्। स्कुलमा भर्ना गर्नु अघि निम्न आधारभूत सिप, बानी र व्यवहार सिकाउनु लाभदायक हुन्छ भन्ने थोरै सजेसन मैले तपाईँलाई दिन खोजेको हो। व्यक्तिगत सरसफाइका बानीहरू, हात धुने सही तरिका, दाँत माझ्ने बानी, रुमाल प्रयोग गर्ने बानी, शौचालय प्रयोग गर्ने र सफा रहने बानी, नङ काट्ने तथा शरीर सफा राख्ने बानी। अहिले मैले कति साना बच्चाहरूको देखेको हुन्छु, उनीहरू दाँत माझ्न मान्दैनन् अनि आफैले आफ्नै दिसा पिसाब तर्क्याउन जान्दैनन्। किन यसो भयो त भन्दाखेरि सानो हुँदाखेरि हामीले 1-2 महिनाको, 2-3 महिनाको हुँदैमा हामीले डाइपर लगाउने व्यवस्था गरिदियौँ। Diaper is very much dangerous. Diaper लगाउने बानी भयो भने के हुन्छ होला, आयो भने छोडिदिइहाल्छु भन्ने हुन्छ, बच्चाले छोडिदिइहाल्छ। त्यसकारण सानै उमेरबाट हामीले उसलाई दिसा पिसाब तर्काउनेतिर हामीले सोच खोज्यौँ भनेदेखि विद्यालयमा पनि उसले सजिलोसँग गर्न सक्छ। हाम्रो सिस्टरहरू कति कुनै कुनै बेला वाक्क भएर भन्नुहुन्छ, बच्चाले त पाइन्टमै दिसा गरिदियो, के गर्ने कसो गर्ने। मैले भने यहाँ भएको केही जगेडा लुगा छ भने लगाएर पठाइदिनुहोस् र त्यो दिसा पिसाब पखालेर एउटा प्लास्टिक ब्यागमा हालेर घर पठाइदिनुहोस् र प्यारेन्टलाई जानकारी दिनुहोस् भनेर भन्ने गरेको छ। त्यसो पनि गर्ने गरेको छ। कतिजना अभिभावकहरूको त्यस्तो केस आइ नै सकेको छ भन्ने मैले यहाँ बुझिसकेको छु। र यसै गरी हामीले अर्को गर्नुपर्ने आत्मनिर्भरता सम्बन्धी सिप, आफै खाना खाने है, हामीले आफै खाना खाने बानीको विकास गराउनु पर्दछ। तर अहिले धेरैजना यहाँ उपस्थित, मैले आरोप लगाएर नभन्नु होला, मोबाइल हातमा दिने अनि आफूले चम्चाले खुवाइदिने है, उसैले खाओस् न, कोसिस त गराउनु, एक दुईचोटि पोख्ला, कपडामा लगाउला, कोही बात नहीं है, हुन दिनुहोस्, किन गल्ती नगरिकन कसैले पनि सिक्दैन। त्यसैले अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ नि, जसले जीवनमा गल्ती गरेन उसले केही पनि सिक्दैन। त्यसैले गल्ती गर्न दिनुहोस्। अनि आफै खाना खाने, पानी पिउने, जुत्ता लगाउने, जुत्ता खोल्ने, आफ्नो सामान मिलाएर राख्ने, सामान्य लुगा लगाउन र खोल्न प्रयास गर्ने, यस्ता कुराहरू चाहिँ नानी बाबुहरूले घरमा सिक्नुपर्छ।
यही साझा सोच, साझा जिम्मेवारी र साझा प्रतिबद्धता सहित सम्पन्न भएको यस कार्यक्रमले अभिभावक र विद्यालय बीचको सम्बन्धलाई अझ मजबुत बनाउँदै बालबालिकाको समग्र विकासका लागि नयाँ ऊर्जा र विश्वास प्रदान गरेको छ।